जसरी हामीले लन्डनमा लन्डन मेला गर्ने गर्छौँ, त्यसै गरेर अब आउँदा दिनहरूमा अझै व्यवस्थित गरेर यो मिडल्याण्ड मेला हामीले चाहिँ यो क्रमलाई अगाडि बढाउनेछौँ भन्न पनि म चाहन्छु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
यसै क्रममा ट्रस्टीको साझा समाज युकेको ट्रस्टीको रूपमा छोटो, साह्रै छोटो मन्तव्यको लागि मैले रण केसीज्यूलाई यहाँ हार्दिक अनुरोध गरेँ।
आदरणीय यस एभरेस्ट क्रिकेट लिगको फाइनलको र नेपाली मेलाको यो कार्यक्रमको आयोजनाको अध्यक्ष गरिरहनुभएका नेपाली समाज, साझा नेपाली समाज युकेका अध्यक्षज्यू, हाम्रो यस मिडल्याण्डमा आज यो क्रिकेटको फाइनल भइरहँदा, नेपाली मेलाको शुभारम्भ गरिरहँदा हाम्रो कार्यक्रमलाई एउटा प्रमुख अतिथिको रूपमा नेपाल का लागि महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू यो कार्यक्रममा प्रमुख अतिथि रूपमा आइदिनु भएकोमा उहाँलाई सर्वप्रथम विशेष धन्यवाद दिँदै र हाम्रो यस कार्यक्रममा यहाँनिर नै आइसिसीका कार्यकारी अध्यक्ष कुलजीलाई विशेष अतिथिको रूपमा पाउँदा हामी आयोजक कमिटी एकदमै खुसी भएका छौँ र आज हामीले यसलाई युकेभरिकै एउटा मेलाको रूपमा पनि यसलाई लिएका छौँ र यो कार्यक्रममा साझा नेपाली समाज युकेका सबै पदाधिकारीहरू, विभिन्न सङ्घ सङ्गठनका पदाधिकारीहरू र एनआरएनए युकेका उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, एनआरएनआइसिसीका युरोप उपसंयोजकज्यू लगायत आज हाम्रो निम्तालाई स्वीकार गरेर यो मिडल्याण्डको चाहिँ हुन त युकेको मिडल्याण्ड भन्न बित्तिकै बिच भाग हो, तर पनि अलिकति पछाडि जस्तो एउटा कता हामी चाहिँ छुट्टै भागमा रहे जस्तो देखिने यो कार्यक्रममा हामीलाई हौसला प्रदान गर्नको लागि लन्डनदेखि पत्रकार महासङ्घ, त्यस्तै गुल्मी जिल्ला समाज, त्यस्तै तमुदी युके लगायत थुप्रै सङ्घ संस्थाहरूले हामीलाई यो आजको आतिथ्य गर्नुभएको छ। सबै आतिथ्य गरणहरू र यो मेलामा उपस्थित हुनुभएका सबै आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र यो खेलमा आजको चाहिँ अन्तिम खेल गर्दै गर्नुभएका क्रिकेट प्रेमी खेलाडी भाइहरू, जसरी उहाँहरूले लिग खेलेर आज यो 5-6 महिनाको दौरानमा लिग खेल्दै गएर आज यो लास्ट यो अन्तिम दिनको चरणमा आइपुगेका छन्। उहाँहरूको यो क्रिकेट खेलप्रतिको हौसलाप्रति पनि धन्यवाद दिँदै सबैलाई म यो साझा नेपाली समाजको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। यो हामी अलिकति साङ्गीतिक माहौलमा पनि छौँ, यो नबोल्ने भन्दा भन्दै पनि हामी यसरी यहाँ आइरहँदाखेरि यो कसरी यो हुन गयो अथवा कसरी हामीले यो मेला गर्दैछौँ भन्ने कुरा पूर्ववक्ता आदरणीय मित्र दयाजीले भनिसक्नु भएको छ। तैपनि हामीले आज 5 वर्ष पहिला यसरी नै हाम्रो नेपाली राजदूतावासबाट दुबोसु दुर्गाबहादुर सुवेदीजीको चाहिँ प्रमुख आतिथ्यमा हामीले विस्टनको चाहिँ पार्कमा यो बीजारोपण गरेका थियौँ। आज 5 वर्षपछि फेरि नेपाली राजदूतकै अगाडि हामी यो आज मेलामा यो मिडल्याण्डलाई परिणत गरेका छौँ। जसरी हामीले लन्डनमा लन्डन मेला गर्ने गर्छौँ, त्यसै गरेर अब आउँदा दिनहरूमा अझै व्यवस्थित गरेर यो मिडल्याण्ड मेला हामीले चाहिँ यो क्रमलाई अगाडि बढाउनेछौँ भन्न पनि म चाहन्छु। यसमा विशेष गरेर यो एभरेस्ट क्रिकेट लिग को यो संयोजन गर्नुहुने दीपक भाइले नै यो मिडल्याण्डमा मात्रै नभएर इङ्ल्यान्डका अरू युकेका अरू ठाउँमा पनि क्रिकेटको चाहिँ एउटा चाहिँ भुँडो रोप्नु भएको छ। यो एकदमै खेलप्रेमी हामी चाहिँ एउटा भनौँ न क्रिकेट एकदमै एसियामा एकदमै इन्डिया पाकिस्तानको चाहिँ हामी खेल हेर्ने गर्छौँ। त्यसै गरेर हामीले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट हेर्ने गर्छौँ र हामीलाई उहाँले चाहिँ जुन दीपकजीले मिडल्याण्डबाट अथवा नेपाली टिमबाट पनि यहाँको राष्ट्रिय टिममा भोलि एकजना उत्पादन हुनेछ भन्ने सङ्कल्पका साथ यो चाहिँ कार्यक्रम अगाडि बढाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो आजको कार्यक्रम मेलाको समायोजन गर्ने साझा नेपाली समाज युकेका सदस्य आदरणीय प्रिय भाइ उपेन्द्र पौडेलजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज जे जति हामीले यो आज जुन एउटा हामीले सुरुवात गरेका छौँ मेलाको रूपमा, केही कमी कमजोरीहरू भएका छन् भने त्यसलाई यहाँहरूले एउटा माफ गर्नुहोला र आगामी दिनमा त्यो हाम्रो कमी कमजोरीलाई बिस्तारै हामीले पुरा गर्दै लाने छौँ र मिडल्याण्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी नै जम्मा गरेर सालमा एकचोटि हामीले एउटा मिडल्याण्ड मेलाको रूपमा यसलाई अगाडि बढाउनेछौँ भन्ने भन्दै यो कार्यक्रम एकदमै अब हाम्रा राष्ट्रिय कलाकारहरू आउनुभएको छ, थुप्रै कलाकारले हाम्रो मनोरञ्जन गरिसक्नु भएको छ। उहाँहरूलाई पनि म नमन गर्दै सबैलाई नमन गर्दै आजको दिन रमाइलो गरौँ, आजको दिन सबैको रमाइलो होस् र क्रिकेटका भाइ बहिनीहरूलाई उहाँहरूको सफलताको लागि फाइनल खेल हुँदैछ, त्यसको शुभकामना दिँदै पुनः यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आदरणीय महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू, त्यस्तै आइसिसी अध्यक्ष, एनआरएन अध्यक्ष कुलजीलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।